उही भन्ने।
राम नाम सत्य।
कस्तो लाग्यो?
खतरा लाग्यो, दामी।
रमाइलो हुँदो रहेछ, हलमा I love you भन्दा रहेछ।
लगभग कतिजनाले I love you भन्नु होला आज खुसीजीलाई?
कतिजनाले?
थुप्रैले भन्यो। नायकको वाह वाह सुन्दाखेरि अझ बिहाइन्ड the scene बसेर हेर्दाखेरि चाहिँ नि एकदमै खुसी लाग्दो रहेछ क्या, किनभने त्यसको कन्ट्रिब्युसन एउटा खलनायक पात्रले चाहिँ जहिले पनि सपोर्ट गरिरहेको हुन्छ एज अ क्यारेक्टरको रूपमा।
सेकेन्ड पार्ट चाहिँ दामी हुनु पऱ्यो है त।
पार्ट
पार्ट टू चाहिँ छिटाउनु पऱ्यो।
सबै कुरा ठिक छ, कथावस्तु।
मलाई पनि फर्स्टमा त डर लागेको थियो होइन, दारी जुङ्गा सेतो हुँदा डर लाग्यो, तर उहाँ त्यस्तो हुनुहुन्न, लुक्स मात्रै हो तर सफ्ट हार्टेड मान्छे।
एक्सन किङको जुन एउटा उहाँले ट्याग पाउनु भएको छ, उहाँसँग जुझ्दाखेरि जुन किसिमको रमाइलो स्क्रिनमा हेर्न पाइन्छ, त्यो एउटा चाहिँ फ्रेम नै भरिएको जस्तो यो केमिस्ट्री हुन्छ। अनि विराजीसँगको काम गर्दाखेरि, एक्सन गर्दाखेरि पनि जोडी मिलेको हाम्रो, र काम गर्दाखेरि पनि एउटा राम्रो खालको चाहिँ इन्भाइरोमेन्ट मैले पाएँ।
कस्तो लाग्यो तपाईँहरूलाई? के मन पर्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी छ। सेकेन्ड पार्ट चाहिँ दामी हुनु पऱ्यो है त।
पार्ट टू चाहिँ छिटाउनु पऱ्यो।
सबै कुरा ठिक छ, कथावस्तु।
दैलेखमा सुटिङ भयो बब्बाल।
दैलेखमा
एकदमै राम्रो छ।
कस्तो लाग्यो?
निको लाग्यो, निको लाग्यो, निको सबभन्दा बब्बाल लाग्यो झन्। हो, सुन्दरी तोपमा खिचेको वाला गीत वाला।
कस्तो लाग्यो?
खुसी
खुसी, खुसीले खुसी दियो। के भन्ने खुसीलाई?
खुसीलाई उही भन्ने।
राम नाम सत्य।
कस्तो लाग्यो?
खतरा लाग्यो, दामी।
के मन पर्यो सबैभन्दा?
हिरोइन मन पर्यो।
कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो, एकदम बाबा।
के मन पर्यो? विराज दाईको एक्सन कस्तो लाग्यो? एकदम राम्रो। राम्रो छ? कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो।
दामी छ, ठिक छ।
राम्रो थियो।
एकदम राम्रो छ।
गीत गाउन आउँछ?
आउँदैन।
कस्तो लाग्यो तपाईँहरूलाई?
आयुषको कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? एक्सन कस्तो छ फिल्मको?
एकदम ठिक छ। मेरो मम्मी
राम्रो छ। स्क्रिप्टमा अर्कोचोटि काम गर्दा चाहिँ राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। राम्रो
राम्रो लाग्यो। राम्रो छ, दामी छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो? थोरै यता आइदिनु त।
के भन्छ त्यो
फिल्म चाहिँ एकदमै राम्रो छ। जुन नेपाली मुभी पनि अब साउथ इन्डियन टाइपको टक्कर दिने खाली मुभी लाग्यो मलाई चाहिँ, एकदम बवाल लाग्यो। स्टोरी अझै बवाल नै हुनसक्छ। मेन कुरो चाहिँ अब
त्यही हो, एक्सन चाहिँ एकदम बवालै छ।
पैसाले हामी मुभी हेरेर आएको थियो, एकदम असुल भयो जस्तो लाग्यो।
विराज भट्टलाई बाघ भन्छ नि, प्रमाणित गर्नुभयो?
एकदमै उहाँको त एकदमै एक्सन। अब हामी त पहिलेदेखि फ्यान होइन, हिरो भन्दा बित्तिकै विराज, राजेश, निखिललाई हेर्दै आइरहेको पहिलेदेखि। एकदमै उहाँले चाहिँ जस्टिस गर्नुभएको छ। अरू ओभरअल नयाँ पर्दामा पनि अब राम्रै गर्नुभएको छ। अब मुभी चाहिँ के भयो भनेदेखि मेन चाहिँ अब नेपाली मुभीले पनि अलिकति मार्केट लिएर कि जस्तो लेभलको भएको छ, एकदमै खुसी लागेको छ।
पैसा असुल छ होइन?
पैसा असुल छ एकदम।
10मा कति दिनुहुन्छ फिल्मलाई?
10 आउट अफ 10 नै दिन्छौँ। नेपाली मुभी, हाम्रो मुभी माया गर्नुपर्छ हामी सबैले।
ल त्यही हो, हस्।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो थियो मुभी। मलाई चाहिँ यो मुभी चाहिँ अलि साउथ इन्डियन जस्तै थियो, अनि अहिलेसम्मको मुभीहरूमा चाहिँ यो बेस्ट थियो।
बेस्ट छ। एक्सनमा विराज दाईको एक्सन कस्तो छ?
एकदम बवाल छ, खतरा राम्रो।
विराज दाईको जोडी कस्तो लाग्यो खुसीसँग?
राम्रो थियो, तर अलि एज मिलेन जस्तो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई नि एकदमै राम्रो लाग्यो।
कस्तो
राम्रो थियो, मिनिङफुल थियो, thank you, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
तपाईँहरू बोल्नुहुन्छ नि, कस्तो लाग्यो?
राम्रो एकदम।
एकदम राम्रो छ। सत्यको
दाइ जानु न।
माइलाको अगाडि आउने हो कि फोटो खिचेपछि ल अलि स्माइल दिनु न। यहाँ हेर्न माइलाको अगाडि आउन।
दाइ, किर्तिपुरको यो किर्तिपुर सिनेप्लेक्समा छौँ यतिखेर, यहाँको माहौल कस्तो छ, कस्तो भयो दाइ?
एकदमै राम्रो, सबै दर्शकहरू एकदमै रमाइराख्नु भएको थियो होइन। र हाम्रो क्यारेक्टर्समा काम गर्दाखेरि पनि माइला राजाको नाममा सबैले चाहिँ नि चेयर गरेर राख्नु भएको थियो। त्यो क्यारेक्टरलाई एउटा नामले चिनिनु पनि एउटा कलाकारको लागि चाहिँ एकदमै राम्रो र एकदमै राम्रो मोमेन्ट हामी लिन्छौँ र एकदम खुसी लाग्यो जुन क्यारेक्टरमा हामी काम गऱ्यौँ, उहाँले इन्टरटेन गर्नुभयो, इन्जोय गर्नुभयो, सबैलाई सिनेमा एकदमै राम्रो लाग्यो भन्ने प्रतिक्रिया दिनुभयो। सो हामी सबैजना खुसी छौँ र यो सम्भवतः किर्तिपुरमा एउटै मात्र सिनेमा हल जस्तो लाग्छ होइन। त्यसले गर्दा यहाँ यता बस्नुभएका जति पनि दर्शकहरू हुन्छ उहाँहरूलाई चाहिँ नि यहाँ आउनु सजिलो पनि भयो होला र उहाँहरूले चाहिँ जुन किसिमको एउटा माहौल बनाइदिनु भएको छ आजको, र हल आज एकदमै प्याक नै थियो, हल हाउसफुल नै थियो र सबैजना खुसी चाहिँ सबैजना चाहिँ एकदमै खुसी हुनुभयो सिनेमा हेरेर। जुन किसिमको एक्सन, हाम्रो विराजजीको जुन किसिमको पर्फर्मेन्स छ, ओभरअल हाम्रो सुशील जति पनि कलाकारहरू हुनुहुन्छ सबैलाई मन पराउनु भयो, सबैको काम मन पराइदिनु भयो। त्योभन्दा खुसीको कुरा एउटा कलाकारलाई के हुन्छ र होइन। सो हामी सबैजना एकदमै इन्जोय गऱ्यौँ, टिम पनि इन्जोय गऱ्यौँ र अन बिहाफ अफ लाइक राम नाम सत्यको टिमबाट चाहिँ नि हामी दुईजना चाहिँ आज किर्तिपुरको सिनेप्लेक्समा हामी आएको छौँ र एकदमै राम्रो इन्भाइरोमेन्ट र राम्रो किसिमको चाहिँ हामी इन्टरेक्सन गर्ने मौका पायौँ अडियन्ससँग। उहाँहरूको चाहिँ नि खुसी, उहाँहरूको हाँसो हेर्न पाउँदाखेरि हामी उहाँहरूभन्दा अझ बेसी खुसी छौँ।
यता
र खुसी यहाँ छन्।
डेब्यू फिल्म होइन, हल रिपोर्टमा हिँडिराख्नु भएको छ, हल भिजिटमा कस्तो हुँदो रहेछ यो माहौल सुनाउनु न।
रमाइलो हुँदो रहेछ, हलमा I love you भन्दा रहेछ, अलिकति लाज होइन, तर अडियन्सहरूले मन पराइदिनु भयो, त्यसमै म धेरै नै खुसी छु।
लगभग कतिजनाले I love you भन्नु होला आज खुसीजीलाई?
कतिजनाले?
थुप्रैले भन्यो।
जस रमाइलो भयो। दाइसँगको तपाईँको सिन छ, दाइसँगको अनुभव, काम गर्दाको अनुभव कस्तो भयो त्यो?
उहाँसँग एकदम रमाइलो लाग्यो होइन। उहाँले
हामीलाई हेर्दा त डर लागिरहेको थियो।
मलाई पनि फर्स्टमा त डर लागेको थियो होइन, दारी जुङ्गा सेतो हुँदा डर लाग्यो, तर उहाँ त्यस्तो हुनुहुन्न, लुक्स मात्रै हो तर सफ्ट हार्टेड मान्छे हुनुहुन्छ।
दाइ, अब विराज दाईसँग हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीको खुङ्खार भिलेन भनेर चिनिन्छ तपाईँलाई होइन? अब विराज दाईसँग आम्ने सामने हुँदाको त्यो काम गर्दाको माहौल अहिले दर्शकले मन पराउँदा यो कस्तो हुँदो रहेछ दाइ?
अनि डेफिनेटली एउटा हरेक क्यारेक्टर्सको आफ्नै एउटा चाहिँ नि यो केमिस्ट्री हुन्छ। अनि विराजीसँगको काम गर्दाखेरि एक्सन गर्दाखेरि पनि जोडी मिलेको हाम्रो र काम गर्दाखेरि पनि एउटा राम्रो खालको चाहिँ इन्भाइरोमेन्ट मैले पाएँ। सो ओभरअल अब भनौँ न एउटा खलनायक पात्र उत्तिकै इम्पोर्टेन्ट हुन्छ नायक बन्नुको लागि होइन। र त्यो भूमिका आफूले निर्वाह गर्दै गर्दाखेरि नायकको वाह वाह सुन्दाखेरि अझ बिहाइन्ड the scene बसेर हेर्दाखेरि चाहिँ नि एकदमै खुसी लाग्दो रहेछ क्या, किनभने त्यसको कन्ट्रिब्युसन एउटा खलनायक पात्रले चाहिँ जहिले पनि सपोर्ट गरिरहेको हुन्छ एज अ क्यारेक्टरको रूपमा। र जुन विराजीसँगको काम गर्दाखेरिको जुन इन्भाइरोमेन्ट छ, पक्कै पनि एउटा भनौँ न एक्सन किङको जुन एउटा उहाँले ट्याग पाउनु भएको छ, उहाँसँग जुझ्दाखेरि जुन किसिमको रमाइलो स्क्रिनमा हेर्न पाइन्छ त्यो एउटा चाहिँ फ्रेम नै भरिएको जस्तो हाम्रो डिरेक्टर हाम्रो सिनेमाटोग्राफरले भन्नुहुन्छ, तपाईँ दुईजना चाहिँ नि फ्रेममा आउँदाखेरि फ्रेम नै क्यामेरा नै भरेको जस्तो हुन्छ भन्नुहुन्छ होइन। सो त्यो हिसाबमा चाहिँ अब आगामी दिनहरूमा चाहिँ नि डेफिनेटली अब एक्सन जनरको मुभिजहरू बन्यो भने चाहिँ पक्कै पनि सबै हामी कलाकार सबैजना जुन एक्सन जनरमा जुन खलनायकको पात्रमा हामी काम गर्छौँ, एक्सनसँग नै हामी जोडिएर धेरै कामहरू गरिरहेको हुन्छौँ, त्यो माहौल बन्यो भने चाहिँ नि हामी सबैले चाहिँ राम्रो किसिमको एउटा चाहिँ नि इन्भाइरोमेन्ट पाउँछौँ जस्तो लाग्छ। र एकदमै राम्रो लाग्यो, खुसी लाग्यो उहाँसँग काम गर्दाखेरि, भेरी गुड लाइक एक्सपिरियन्स भयो। र डेफिनेटली अब हामी दुईजना नै हो होल क्रिएट गरेछ उहाँलाई मैले होइन, हामी दुईजनाको त्यो इन्सिडेन्सले नै होल सिनेमा चाहिँ क्रिएट भएको छ। सो त्यसले गर्दाखेरि पनि सिनेमाभित्रमा पनि एउटा खलपात्रको रूपमा काम गर्दै गर्दाखेरि पनि एउटा सेन्टर क्यारेक्टरको रूपमा एउटा चाहिँ नि मेन स्टोरीको बिचमा बाँधिएर काम गर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। किन मलाई धेरै स्क्रिन प्रेजेन्स जरुरी छैन, किन त्यो सिनेमाको स्टोरीभित्रको कन्टेन्टमा कस्तो खालको चाहिँ इम्पोर्टेन्स क्यारेक्टरले काम गरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो सानो छोटै सिन भए पनि, कम स्क्रिन प्रेजेन्स भए पनि त्यो क्यारेक्टरले चाहिँ गरेको कामले चाहिँ नि त्यो होल स्टोरीलाई चाहिँ जुन भनौँ न एउटा राम्रो वेबाट चाहिँ प्रेजेन्ट गरिएको छ र त्यो कारण बन्नु पाउँदाखेरिको एउटा चाहिँ नि एन्टागोनिस्ट या भनौँ न एउटा खलपात्रको रूपमा त्यो माहौलमा चाहिँ नि आफूलाई प्रेजेन्ट गर्दै गर्दाखेरि एकदम राम्रो किसिमको रेस्पोन्स आउँदै गर्दाखेरि अहिले धेरैलाई मेरो नाम थाहा छैन होइन, अझै पनि प्रशान्त ताम्राकार यहाँ चाहिँ नि माइला राजा माइला राजा भन्ने किसिमको जुन आइरहेको थियो, त्यसले गर्दाखेरि क्यारेक्टरभित्र अडियन्स कसरी छिरेको रहेछ, त्यो क्यारेक्टरलाई कसरी याद गर्दो रहेछ र त्यो क्यारेक्टरले कस्तो खालको काम गर्दा उहाँले कसरी मन पराइदिनु भएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ होइन। सो त्यो अहिले जुन जसरी उहाँले चाहिँ माइला राजाको नाम ले चाहिँ मलाई बोलाइराख्नु भएको थियो, त्यसमा म एकदमै खुसी भइरहेको थिएँ। एटलिस्ट उहाँहरूले त्यो क्यारेक्टरलाई चाहिँ मन पराउनु भएको छ, त्यो क्यारेक्टरले गरेको काम सिनेमाभित्रको सिनेमाको कारण बनेको कारणले गर्दाखेरि पनि एउटा राम्रो प्रेजेन्स भएको आफूले चाहिँ फिल चाहिँ गरेको छु। त्यसको लागि सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अझ यो आज सेकेन्ड डे मात्र हो, दिउँसै छौँ हामी, अझै पनि अब 2-3 दिन अब राम्रो छुट्टीको दिन आउँदैछ। न्यु इयरको लागि पनि यो तपाईँको लागि चाहिँ राम्रो एउटा चाहिँ नि आफूलाई चाहिँ फ्रेस बनाउनु, इन्टरटेन गर्नुको लागि चाहिँ राम नाम सत्य हलहरूमा आइरहेको त नजिकको हलमा गएर हेरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
यता खुसीजीले चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? फ्यामिलीहरूले त हेर्न पाउनु भएको छैन होला होइन?
फ्यामिलीलाई यस्तो हेर्न मन लागेको छ भन्नुभयो, के अरे हाउसफुल हुने बित्तिकै मम ड्याडले कल गरेर सबै हाउसफुल भयो भनेर सोध्नुभयो अनि कङ्ग्रेचुलेट गर्नुभयो। सायद मम ड्याड यहीँ नेपालमै आएर सँगै हेरेको भए झन् मलाई खुसी हुन्थ्यो होला होइन।
प्लान त्यस्तो केही छ कि?
थियो, तर अलिकति त्यो कामको कारणले गर्दाखेरि भएन। अब थाइल्यान्डमा।
अब गीत त एकदम हिट छ नि त विराज दाईसँग तपाईँको हुम्लाको लिमीवाला। तपाईँको साथीहरू, स्कुलको साथीहरू हुन्छ नि, नजिकको मान्छेहरूले चाहिँ के भनिराख्नु भएको छ? हिरोइन नेपालमा हुन्छ नि टप टप आर्टिस्टसँग सँगै देख्दा के भनिराख्नु भएको छ?
फर्स्टमा त डर लागेन भनेर सोधेँ मलाई होइन, विराज भट्ट भनेपछि होइन, तर डर लागेन। उहाँ पनि सेम हो, लुक्सहरू मात्र डर लाग्छ, तर एकदम सफ्ट हार्टेड हो।
होइन। अनि खुसी लाग्यो, काम गर्न सजिलो भयो। अनि अब गीत रिलिज हुँदाखेरि चाहिँ अब कति कति लाइक एज ग्यापको भनेको चाहिँ अब हजुरहरूले मुभी हेर्नुभयो होला, बुझ्नुभयो होला। अब कथाले त्यही चाहेको हो, त्यही अनुसारले हामीले पनि गीत गराएको।
भनेपछि
अनि अर्को पनि म एउटा जोड्न चाहेँ आजको यो माहौलमा चाहिँ, जसरी हामी काम गर्दै गयौँ अगाडि राम नाम सत्यको प्रमोसनमा जाँदै गर्दाखेरि म सुनिल थापा दाईलाई चाहिँ एकदमै धेरै सम्झिन चाहन्छु होइन। यहाँ उहाँको प्रेजेन्स एकदमै मिस भइरहेको छ, किन हामी एउटा उहाँ आइडल एज अ आइडलको रूपमा म लिन्छु, जुन हाम्रो अग्रज हुनुहुन्छ, जुन जनरमा उहाँ काम गर्नुहुन्छ, उहाँको फुट स्टेपमा म पनि छु र हाम्रो कनिष भाइ पनि हुनुहुन्छ।
त्यही त पछिल्लो समय कतिले हुन्छ नि उहाँको नामसँग हुन्छ नि तपाईँको नाम जोडिने पनि गरेको थियो हुन्छ नि, त्यो जमानाको खुङ्खार भिलेन सुनिल थापा भने अहिले प्रशान्त ताम्राकार त्यो लेभलमा आउनुभएको छ भन्ने कुरा चर्चा पनि हुने गर्थ्यो बिचबिचमा।
त्यही हो, दाइकै लाइक पाथ त हामीले फलो गरेको हो। दाइले पनि भन्नुहुन्थ्यो I can see my future on you भनेर भन्नुहुन्थ्यो दाइले होइन, तिमीमा मेरो फ्युचर म तिमीमा देख्छु भनेर दाइले भन्नुहुन्थ्यो। त्यो मलाई एकदमै याद छ। मेरो फर्स्ट टेक पनि दाइसँगै भएको थियो आजभन्दा 17 वर्ष अगाडि टाटा बाई बाईमा, र अन्तिम समयको टेक पनि मैले दाइसँग गर्न पर्यो भनौँ न, एउटा दुःखको कुरा हो यो चाहिँ होइन। उहाँलाई भनौँ न मिस गरेर आएको छु। र अन्तिम यो राम नाम सत्यको हामीले 9 बजीसम्म हामी सँगै नै थियौँ र यो क्लाइमेक्स नै थियो, क्लाइमेक्सको सिन नै थियो।
भने कुन सिन सुटिङ भइरहेको थियो अलिकति?
त्यो क्लाइमेक्सको अन्तिम सिन अन्तिम डे पनि लगभग हाम्रो 2 दिनमा सकिने कुरा थियो। सो त्यो 9, 9:30सम्म हामी सँगै थियौँ र पछिको भनौँ न मन्डे चाहिँ हामी दैलेखको सुटिङको लागि जानुपर्ने भनेर दाइले चाहिँ नि त्यतिखेर सी you on Monday एयरपोर्टमा भेटौँला भनेर हामी त्यसरी बिदा भएको र भोलि एकाएक बिहान यो न्युज सुन्दाखेरि एकदमै सक भयौँ सबैजना। र त्यसै गरी अब भनौँ न यसमा अर्को पनि नाम लिनु पर्दाखेरि सिनेमाटोग्राफरको पनि नाम लिन चाहन्छु। उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ, सिनेमा राम्रो देखिनु, हामी पर्दामा देखिने काम चाहिँ उहाँले गर्नुभएको छ। तर धेरै जसो टेक्निसियन टेक्निकल कुराहरूमा चाहिँ नि क्रेडिटहरू पाउनुहुन्न, उहाँ जहिले पनि क्यामेरा पछाडि हुनुहुन्छ, कहिले पनि अगाडि आउनुहुन्न। सो हाम्रो क्यामेरा पर्सन उहाँलाई पनि एकदमै राम्रो काम गर्नुभएको छ। त्यसै गरी होल सुटिङ युनिट टेक्निसियन्सहरू, फाइटर्सहरू, श्री फाइट डिरेक्टर्सहरू हुनुहुन्छ, कोरियोग्राफर्सहरू, उहाँ कहिले हामी त अब पर्दामा आउँछौँ र अगाडि पनि दर्शकहरूमा पनि देखिन्छ र उहाँ बिहाइन्ड the scene काम गर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरू यो मुभी सक्सेसको पछाडि उहाँहरूको जस्तै कि मेकअप आर्टिस्ट हुनुहुन्छ हाम्रो होइन, सबैजना नै उहाँको चाहिँ इक्वली चाहिँ नि भागीदार हुनुहुन्छ।
श्री श्रेष्ठ।
यो जति पनि अब सक्सेसको कुराहरू हामी कुरा गर्दै गर्दा उहाँहरू सबैलाई सम्झिन चाहन्छु। र कनिष भाइहरू भयो होइन, हाम्रो जुन खलनायकको पात्रमा बिर्सिनु मैले नहुने नाममा चाहिँ नि कनिष पनि भयो होइन। त्यसै गरी आज फाइटर्सहरू सबैजना हाम्रो टेक्निसियन्स किचनदेखि लिएर सबैलाई सम्झिन चाहन्छु आजको दिनमा र उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अब एक्सनको फिल्ममा हुन्छ नि विराज दाईसँग आम्ने सामने भइराख्दाखेरि अब विराज भट्ट र निखिल उप्रेतीको धेरै कम्पेयर हुने गर्छ होइन। निखिल दाईसँग तपाईँले अहिलेसम्म खेले जस्तो लाग्दैन फिल्म, कतिको सम्भावना छ? अनि तपाईँले विराज दाई र निखिल दाईलाई कम्पेयर गरिराख्दा को चाहिँ एक्सन किङ भन्ने खालको कुराहरू आइराख्दाखेरि के भन्न मन लाग्छ दाइ तपाईँलाई?
अनि डेफिनेटली मलाई सबैजनासँग स्क्रिन सेयर गर्न मनपर्छ। आज कलाकारको हिसाबमा पनि उहाँहरू अग्रजहरू हुनुहुन्छ, सिनेमा क्षेत्रमा आफ्नो पहिचान बनाइसक्नु भएको छ। उहाँहरू फेरि चाहिँ अब सिनेमामा कमब्याक चाहिँ म कहिले पनि भन्दिनँ, अलिक ब्रेक लिनुभएको मात्र हो, किनभने कलाकार कहिले पनि कमब्याक हुँदै हुँदैन, एउटा ब्रेक लिनु भएको छ। फेरि पनि उहाँहरूले चाहिँ नि सिनेमामा आएर काम गरिराख्दाखेरि दर्शकहरूको जुन किसिमको माया देखिसक्नुहुन्छ क्या हामीले, जुन किसिमको पहिलादेखिको उहाँहरूको चाहिँ अट्याचमेन्ट होइन। र डेफिनेटली निखिलजीसँग पनि काम गर्नु मलाई उत्तिकै इच्छा छ। अब कम्पेरिजन चाहिँ गर्न चाहिँ मिल्दैन, किनभने सबैको आफ्नो आफ्नो स्पेसहरू हुन्छ होइन। उहाँहरू सबैजना लाइक राम्रो कलाकार हुन्छ, दर्शकले माया गरेको कलाकारहरू हुनुहुन्छ भन्दाखेरि हामीले यो राम्रो त्यो नराम्रो भन्ने कुराहरू हुँदैन होइन। त्यो उहाँ आफ्नै उहाँहरूको विशेषताहरू छन् र दुवैजना उत्तिकै राम्रो हुनुहुन्छ, दर्शकले मन पराइदिनु भएको छ। उहाँहरू दुईजनासँग अब विराजीसँग त मैले स्क्रिन सेयर गर्ने मौका पाएँ र रेस्पोन्स पनि पाउँदैछु। It's very nice like chemistry screen प्लेमा हामी देख्न पाउँछौँ। र त्यसै गरी निखिलजीसँग पनि डेफिनेटली फ्युचरमा काम गर्ने मौका पाउँछ नै होला, किन इन्डस्ट्रीमै छौँ हामी सबैजना होइन। फ्युचरमा डेफिनेटली हामी काम गर्न मलाई मनदेखि नै इच्छा पनि छ।
खुसीलाई जाँदा जाँदै अब चाहिँ तपाईँको जोडी कोसँग खेल्न रहर छ हुन्छ नि, अहिलेको नयाँ पुस्ताको चक्लेटी अनुहारहरूसँग कि अब हुन्छ नि विराज दाई, निखिल दाई, राजेश दाई?
अब यस्तो, अब फर्स्ट मेरो डेब्यू मुभी नै लिजेन्ड एक्टरसँग काम गर्न पाएँ, प्लस टिमहरू उहाँहरू सबै होइन, म पो नयाँ हो, म र आयुष दा नयाँ हौँ होइन। यतिमै मलाई एकदमै खुसी लाग्यो।